हिजो आत्मामा आयो कि गुरु भने पनि माता पिता भने नि उहाँहरू नै हो। आज जानुपर्छ भन्ने मेरो आत्मामा आयो, म गएँ। तर म जुटेको त 6-7 वर्ष भइसकेको थिएँ, तर मलाई आफूले आँटेर नहुँदो रहेछ, ईश्वरले चुनेको दिन हुनुपर्ने रहेछ। जुन दिनदेखि उद्धार शान्ति केन्द्र खडा भयो त्यही दिनदेखि ईश्वरले लिडर पो चुन्नु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हिजो अनि गयौँ होइन, उत्साहित भयौँ दिनभरि, बेलुका घर गयौँ, खाना खायौँ, सुत्यौँ। अनि सुतेपछि म हिजो आज चाहिँ राति मेरो चाहिँ यो आज दिनुभएको गवाई होइन, गवाई त धेरै दिनुभएको छ, गवाई भन्नुपर्दा त दिनैभरि भन्दा नि सकिँदैन होला होइन। आज चाहिँ नि राति बिहानको गवाई हो मेरो भनौँ। अनि 3 बजे बिम्जी छु, 3 बजे बिम्जिँदाखेरि अब यति टोइलेट गएँ, टोइलेट गएर आएर निन्द्रा लागेन, निन्द्रा नलागेपछि भजन बजाएँ, सरको वचन लाएर सुने, सुन्दै त्यहीँ ओछ्याना सुत्दै गरेँ। त्यहाँबाट म निदाउनु पुगेछु होइन। निदाउनु पुग्दाखेरि चाहिँ मलाई कहाँ कहाँ चाहिँ नि कुन ठाउँमा पुऱ्याएको रहेछ अरे, गएको रहेछ डुल्न। त्यहाँबाट कहाँ कहाँ डाँडामा वनको माझमा चाहिँ नि कस्तो राम्रो ठाउँ रहेछ, एकदम हरियाली होइन, भवनहरू पनि त्यस्तै त्यस्तै राम्रो राम्रो, सर म्याम र सानो नानु पनि जानुभएको रहेछ अरे। त्यहाँ देखेपछि मेरो आँखामा औषधि हाल्नुपर्छ, तर ऋतु म्याम नि हुनुहुँदो रहेछ। अनि मेरो आँखामा औषधि हाल्नुपर्छ, म चाहिँ नि कहाँ गएर औषधि हाल्ने होला, अनि औषधि हालेर म चाहिँ नि सर म्याम भाटामा पासमा जान्छु भनेर आँटेको थिएँ। अनि त्यहाँबाट त्योभन्दा यता वारिपट्टि चाहिँ होटेल रहेछ एउटा, होटेलमा जाँदाखेरि मलाई एकछिन बस्नु दिनु भनेर भने। अनि पानी खाने न्युले गएँ। अनि त्यहाँ बसेर मैले औषधि हालेँ। औषधि हाल्दाखेरि मैले यो चस्मा चाहिँ नि त्यहीँ छोडिछु होइन, छोडेर बाहिर निस्किछु। बाहिर निस्किँदाखेरि चाहिँ नि सानो नानी आउनुभयो, नानु मैले मेरो चस्मा बिर्सेछु, भित्र ल्याइदेऊ न जाऊ भन्दाखेरि जानुभयो। जानु हुँदाखेरि उहाँ त्यो होटेलको साउनीले चस्मा दिनु भएन चाहिँ दिनु भएन आन्टी भन्यो। अनि म गएँ भित्र, चस्मा दिनुहोस्, मैले अघि यहाँ बसेको थिएँ, पानी खानु भनेर आएको थिएँ, मैले औषधि हाल्दाखेरि चस्मा छोडेर गएछु, चस्मा दिनुहोस् मेरो भन्दाखेरि चस्मा दिनु भएन, तँ चस्मा लान्छस् भनेदेखि तँ यहाँ बस, त त्यहाँको हाम्रो यो कपडा फेर भनेर भन्नुभयो होइन। चस्मा दिनु भएन, म कामबाट नराम्रो काम गर त्यस्तो आत्मामा दियो अनि भने दुष्ट शैतान भएर। अनि म त ईश्वरको सन्तान हो, म यस्तो काम गरेवालामा छैन, म यो वस्त्र फुकाल्दिनँ, म तिमीहरूको यो लुगा कपडा पनि म लाउँदिनँ, बरु नदिए नि नदेऊ भने। त्यहाँबाट बाहिर निस्केपछि ऋतु म्याम आउनुभयो। ऋतु म्याम आउनुभएपछि ऋतु म्याम मलाई यो होटेलको साउनीले मलाई चस्मा दिएन भनेर गयो भने होइन। ऋतु म्याम जाँदाखेरि पनि चस्मा दिनु भएन, दिनु नभएपछि उहाँ फर्किनु भयो। फर्किनु भएपछि म्याम आउनुभयो। म्याम आउनु भएपछि भित्रै त्यो होटेलको भित्रै पस्नुभयो। भित्रै पस्नु भएपछि के कुरो भयो, किन नआएको म्याम भन्नुभयो। भन्नुहुँदाखेरि मैले म्याम मेरो चस्मा दिएन यो होटेलको साउनीले, म चस्मा नभए त मेरो आँखा म ठमिँदैन, आँखाले काम गर्दैन, के गर्ने म्याम भन्दाखेरि चस्मा त्यो नदिए पनि नदियोस्, छोडिदिनुहोस्, तपाईँले पिताले ठुलो ज्योतिको चस्मा दिनुभएको छ, किन चिन्ता गर्छ भन्नुभएको थियो होइन। पितालाई धन्यवाद। त्यस कारणले अनि म झल्यास बिम्जी, झल्यास बिम्जिँदाखेरि चाहिँ नि मेरो यो पाटो चाहिँ नि पुरै हलुङ के, मेरो यतापट्टिको आँखा नै छैन। अनि बिहान 5:30 बजेतिर बिम्जिँदाखेरि त मेरो यो झल्यास बिम्जिँदाखेरि त मेरो यो आँखै छैन कि क्या हो, आज मेरो यो सबै केही छैन जस्तो भएको छ, हलुङ फुलको थुङ्गो जस्तो। पिता यो के भएको हो, यो मैले साँच्चै नै आँखा देख्छु कि क्या हो, देख्नु हो त पिता भन्दै आँखा खोलेर धन्यवाद गर्दै उठ्दाखेरि एकदम उत्साहित हुनु मन लाग्यो होइन। अनि मलाई आँखा हेर्नु मन लाग्यो, आँखा हेर्नु मैले काहीँ मुख पनि नधोइकन काहीँ पनि नगर्ने यसरी मेरो चाहिँ नि यो आँखा चाहिँ नि सानो 7-8 वर्षको उमेरमा चाहिँ नि यो के अरे आँखामा धुलो परेको भन्दै मरिच हालेर फुक्ने, टिम के के चपाएर फुक्ने गर्ने यताउति गर्ने गर्थ्यो। तर यस्तो ऊ भएको थियो होइन, रातो फुलेको त्यो आँखा मुख सबै त्यो बेलादेखि मैले 7-8 वर्षको उमेरदेखि मैले यो आँखा देख्ने थिएन। आँखा नदेख्दाखेरि मैले यो त मागेकै थिएन। आज त्यति दिनुभयो, दिनुभएपछि छर्लङ्ग यसरी मलाई आज पिताले आँखै दिनुभएको हो त, मलाई ज्योति दिनुभएको हो त पक्कै नै भनेर यसरी यो आँखा थुनी, यो आँखा थुनेर यसरी हेर्दाखेरि त पहिला सुरुमा फाइन छर्लङ्गै चिनिएँ होइन। पितालाई धन्यवाद गर्छु म चाहिँ यसोको नाम फाइन चिने। अनि हिजो म्यामले दिनुभएको लगाइदिनु भएको खाता चाहिँ सबैले फुकालेर त्यहाँ राख्नुभयो। म चाहिँ आज म्यामले उपहार दिनुभएको हो, म यो खाता आज म घरमै लान्छु भनेको थिएँ मैले म्याम हजुरले पनि। अनि फेरि त्यहाँबाट मैले लगेर दराजमा चाहिँ नि दराजको यस्तो स्ट्यान्डमा बाँधेर झुन्डाएर राखेको थिएँ, सजाएको थिएँ होइन। यसरी हेर्छु त्यो खाता पनि खातै छर्लङ्गै देखेँ, दराज छर्लङ्गै देखेँ होइन। पिता धन्यवाद। अनि साँच्चै मलाई आज जो पिताले दिनुभएको हो त भन्दै यो आँखा थुन्दै बाहिर कौसीको बरन्डामा निस्केँ। मणिपलानको बोट हेरेँ, गमलामा मणिपलानको बोटै चिनी, त्यहाँबाट फुलको बोट हेरेँ, फुलको बोटै चिनी। ढोका यसरी आँखा थुन्दै तल बाहिर भर्याङबाट ओर्लिँदै दुई तल तिन तलमा मुनि माथिबाट तल आउँदाखेरि यसरी आँखा एउटा यो त देख्थेँ मैले, यो आँखा देख्ने थिएन होइन। तपाईँको दाग छ, अपरेसन गर्नु नि मिल्दैन भनेर भन्नुभएको थियो तिलगङ्गाको डक्टरले र त्रिपुरेश्वरको डक्टरले। आज मलाई यो ज्योति दिनुभयो पिता, कसरी धन्यवाद गरौँ पितालाई, हजुरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ यसको नाम। यसरी थुन्दै म तल आएर गेट खोलेँ होइन। गेट खोले पनि सबै देखेँ बाहिर त्यो फुलको बोटहरू नि सबै चिन्नी यज्ञ बनाउनु भयो, कर्कलको पात चिन्नी पनि यज्ञ बनाउनु भयो पिताले। आज मैले यो त मैले मागेकै थिइनँ, आज मैले सोध्दै नसोचेको कुरो पिताले यत्रो गवाई दिनुभएको छ। पिता कुन शब्दले धन्यवाद दिउँ ईश्वर, हरेक रोग र शोक चिन्ता दलदलबाट त उतार्नुभयो, आज ज्योति पनि दिनुभयो पिताले। यसमा पनि करोड करोड धन्यवाद गर्छु म चाहिँ यसोको नाममा। दुई हप्ता अगाडिदेखि नै मेरो यो आँखा दुखेर मलाई यस्तो भएको थिएन। म्यामलाई भनेको थिएँ मेरो आँखा असाध्यै दुख्न थालेको छ म्याम, किन होला भनेको विश्व भइसक्यो भनेर 2 हप्ता अगाडि चङ्गै गरिदिनु भएको थियो। आज चाहिँ नि आएर यो सबै चिन्नी पनि भयो र बिहान उठ्दाखेरि तल तल मेरो छोरा बुहारी नाति बस्थ्यो, म के अरे रातो र कालो सेतो मात्रै देख्थेँ भने म मेरो परिवारको अनुहार पनि त अब यो आँखाले चिन्छु होला, कतिखेर ढोको खोलेर निस्केला जस्तो भयो मलाई होइन। रुँदै प्रार्थना गर्दै रुँदै आँसु पनि आइरहेछ, प्रार्थना पनि गए बसिरहेछु। त्यस्तो भयो। भएपछि कहिले ढोको खोल्ला र मैले मेरो परिवारको अनुहार यो आँखाले चिन्छु होला, आज मलाई ज्योति दिनुभयो भने बिहानभरि यति खुसी भएन कि आज यस्तो दिनुभयो पिता। यसो पनि करोड करोड धन्यवाद गर्छु म चाहिँ यसोको नाम।